Good morning. आज चाहिँ म यो कर्णाली चिसापानी रिभर साइडमा आएको छु। अहिले चाहिँ यो माघको आज कति गते, माघको 12 गते, 13 गते, आज माघको 13 गते आजको दिन म चाहिँ यो कर्णाली नदी चाहिँ घुम्नको लागि आएको छु। जहाँ अब घुम्नको लागि अब यहाँ विशेष गरी यो पुलको विशेषता भएको हुनाले चाहिँ यहाँ अब मान्छेहरू चाहिँ प्राय फोटो खिच्ने, बोटिङ गर्ने देखि लिएर यहाँ यो सब घुम्नको लागि यही नै ठाउँ होला सायद। विभिन्न किसिमका मान्छेहरू अब बर्दियादेखि बाँकेदेखि अब देश नेपालभरिका मान्छेहरू आउने गर्छन् यहाँ चाहिँ। यो ठाउँ चाहिँ रमाइलो छ घुम्नको लागि। अब यो कर्णाली नदी देखेको जुन यो नदी छ, यो कर्णाली नदी जुन चाहिँ यो माथि हिमालबाट आएको नदी हो यो चाहिँ।
मोबाइल झर्छ है।
यसै अन्तर्गत यो देखेको माथि कर्णाली नदीको यो पिल्लर हो, एउटा पिल्लरले मात्रै उभिएको नदी हो यो। यो चाहिँ जमानाको नदी हो, यो जमानाको पुल हो यो। हामी पहिला सानो हुँदाखेरि आएको पढ्दाखेरि नै आएको थियौँ होइन। र आज लगभग म 8-9 वर्षपछि चाहिँ यहाँ आएको छु। यस ठाउँ चाहिँ रमाइलो रहेछ, अलिकति कन्स्ट्रक्सनको हिसाबले चाहिँ अलिकति चेन्जेबल भएर रहेछ। यो साइडमा चाहिँ अहिले नहरको व्यवस्था गरेको छ, नहरको गरेको छ। र प्रायः मान्छेहरू घुम्नको लागि, पिकनिकको लागि चाहिँ प्रायः धेरै मान्छे आउने रहेछन्। अब यो हिसाबले हेर्ने हो भने अब केही वर्षमा चाहिँ अब यो अझै राम्रो हुँदै जान्छ होला सायद यो कर्णाली पुलको उयोहरू। अब जस अहिले आज चिसो मौसमले गर्दाखेरि त्यस्तो घुम्ने वातावरण चाहिँ छैन, तर भए पनि टोपीहरू लगाएर बसिएको छ। अब मान्छेहरू प्रायः घुम्न आएका छन् होइन।
तल जाउँ न उता,
अब हामी चाहिँ एकछिन तलतिर जाने योजनामा छौँ। अब कहाँ तल जाने?
उयो तल के आउनु।
तल फोटो खिची फेरि उ गर्नु आएको छु। यो कर्णाली नदी, यो देखेको कर्णाली नदी रमाइलो छ। कर्णाली नदी चाहिँ अहिले चाहिँ न्यानो न्यानो घाम लागेको छ। अब हामी चाहिँ एकछिन त्यो तल साइडमा जानको लागि तयारी छौँ। अब धेरै दिनपछि चाहिँ आज मैले भिडियो बनाएको छु। यो भिडियो चाहिँ अलि गाडी चाहिँ मसँग छ। यो हामी चाहिँ अहिले कर्णाली पारीको जिल्ला कैलालीमा छु। अहिले चाहिँ म यो चिसापानी साइड, अब लम्की चुवा है, लम्की नगरपालिका पर्छ यो महेन्द्रनगर हत्तेरी यहाँ जाने बाटो यही नै हो। मान्छेहरू चाहिँ यहाँ रातो न्यानो घामले गर्दाखेरि।